देख्ला नदेख्ला इतिहासले देख्नेछ, वर्तमानले लेख्ला नलेख्ला भविष्यले लेख्नेछ। धन्यवाद कार्यक्रम सञ्चालक महासचिव यादव पन्तमाज्यू। आज हेमाली 5 हेडक्वार्टरको 9 वार्षिक साधारण सभालाई सभापतित्व गरिरहनुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो केन्द्रीय अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरू र आसीन रहनुहुने सम्पूर्ण जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यूहरू अनि यहाँ यो आजको सभालाई सफल पार्नका निमित्त पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रो विशेष गरेर हाम्रो युवा नानीहरू सबै एलएन भजन टिम सबैलाई र यहाँ जति पनि हाम्रो आजको कार्य सफल गर्नुको निमित्त पाल्नुहुने सम्पूर्णलाई म हस्तबहादुर राईको तर्फबाट र झापा जिल्लाको तर्फबाट न्यानो प्रेमादि अभिवादन सेवामी स्वीकार जय परे। आज हेडक्वार्टरको 9 साधारण सभा सम्पन्न हुन गइरहेको छ। यो उहाँहरूले स्टार्ट गर्नुभएको नै आज 9 वर्ष रहेछ। योभन्दा पहिले अलिकति म प्रसङ्ग बदल्न गएँ। योभन्दा पहिले हाम्रो के अरे हेडक्वार्टर बन्नुभन्दा अगाडि गुरु सर्कललाई जिम्मेवारी थियो र पहिले पहिले हामी सबै धरानमा, यो हाम्रो सम्पर्क अफिस चाहिँ धरानमा थियो। धरानबाट हामीले यो सबै जति पनि हाम्रो पाहुनाहरू जति पनि अहिले यहाँ हेडक्वार्टरले अति राम्रो काम गरिरहनु भएको छ। किनभनेदेखि सबै अहिले यहाँनिर माङ्गिसादेखि लिएर विभिन्न हामीलाई चाहिने सामग्रीहरू उहाँहरूले एकदम उत्पादन गरेर सबै सबै जिल्लालाई वितरण गर्नुभएको छ। त्योभन्दा पहिले चाहिँ धरानमा थियो, गुरु सर्कलले चलाउनु भएको थियो। गुरु सर्कलले उहाँहरूले कन्ट्रोल गर्दै गर्दाखेरि सामानहरू अलिकति हामीले पाउनुमा अलिकति दुःख हुन्थ्यो, हामी जाँदै थियौँ। अनि गुरु सर्कलले नै यो जति पनि आमासो याङसनको जति पनि त्यति बेला जुन समयमा आजभन्दा अब भनौँ धेरै अगाडिको कुरो हो, 62-63 सालतिरको कुरो हो। त्यति बेला चाहिँ यो आमासो उपचार गरेको जम्मा 5 रुपियाँ उठाउँदै थियो हामीले। 5 रुपियाँ पैसा उठाएर पनि हामीले गुरु सर्कलमा पढाउने गर्थ्यौँ परानिर। अनि उहाँहरूले नै सबै यो केही छाप्नेहरू, यो झन्डा माङ्गिसा छाप्ने अनि जे जति चाहिने हाम्रो सामग्रीहरू उहाँबाट हामीले ल्याउनु जानुपर्ने हुन्थ्यो। त्यहाँबाट धेरै के अरे दुःख थियो, धेरै टाढो थियो। अनि त्यति साह्रो उहाँहरूले सम्पूर्ण उहाँहरू गर्नु पनि सक्नुभएको थिएन, सम्पूर्ण जिल्लाहरूलाई उपलब्ध गराउनु पनि अलिक गाह्रै भएको थियो उहाँहरूलाई। तर अहिले हेडक्वार्टरले जब यो 9 वर्ष अगाडिदेखि जुन यो प्रोडक्सन चाहिँ उहाँहरूले जिम्मा लिनुभयो, त्यहाँदेखि यता चाहिँ अहिले सबै जिल्लाहरूलाई यो राम्रो राहत भएको छ होला, त्यो त्यति असुविधा भएको छैन जस्तो लागेको छ। र यो हामीले चाहिने वस्तुहरू जति पनि यहाँबाट डिस्ट्रिब्युसन भइरहेको छ, यहाँदेखि इन्डियातिर पनि भइरहेको छ विभिन्न जिल्ला जिल्लामा। तर यो हामीले लान्छौँ, लगे पछाडि हामीले चाहिँ अलिकति एउटा भनाइ छ, लिएर चाहिँ भुल्नु अरे दिएर नभुल्नु भन्छ। दिएर अब यो यसरी नै अहिले विभिन्न जिल्लाहरूमा अहिले हाम्रो दर्शनहरू अगाडि बढिरहेको छ। यो हामीलाई यो अहिले माग्निसा अनि यो स्वर्गीय के अरे प्रेमादि झन्डाहरू चाहिरहेको हुन्छ। उहाँहरूले एकदमै चाहिँ उपलब्ध अहिले उहाँहरूले पुऱ्याइरहनु भएको छ। उहाँहरूले सफिसियन्ट मात्रामा चाहिएकोमा त्यति साह्रो परेको छैन होला। त्यस कारणले गर्दाखेरि सबैलाई काम चलेको छ, काम अर्को भएको छैन। त्यसको गर्दाखेरि हामीले त्यसको रकमहरू चाहिँ हामीले अट्काइदियो भने फेरि त्यसले चाहिँ फेरि अर्को खरिद गरेर फेरि नेक्स्ट गर्नु पर्यो। अब हामीले त्यसो रोकिदियो भने त अब त्यो फेरि नेक्स्ट के अरे प्रोडक्सनको लागि त हामी सामग्री पाउनु सक्दैन। त्यसो भएकोले गर्दाखेरि हामीले तिनीहरू चाहिँ विचार गरौँ। सबै जिल्लाहरूलाई म अनुरोध पनि गरेँ। र जे जति अहिले हाम्रो एलएम र हाम्रो दर्शन विभागहरूले विभिन्न जिल्लामा आमास शिविरहरू गरेर सबै अहिले हाम्रो एलएमले गर्दाखेरि र केन्द्रको सपोर्टले गर्दाखेरि जिल्लाहरूमा पनि केही सपोर्ट राहत पुगेको होला भन्ने कुरो जस्तो लाग्छ मलाई, भन्ने मलाई लाग्छ। त्यसो भएकोले गर्दाखेरि सबै हाम्रो नानीहरूलाई, यसलाई नानीहरूलाई र सबै अहिले यो जति पनि युवाहरू हुनुहुन्छ, तपाईँहरू खटिरहनु भएको छ, एकदम तपाईँहरूलाई एकदम हामी पहिले हामी पनि एकचोटि हामी पनि खटेकै हो, खट्यौँ, हामी पनि निकै नै यो सङ्घर्ष गरेकै हौँ। सङ्घर्ष गरे पछाडि हाम्रो के अरे अगाडिको ब्याच चाहिँ भनौँ न, अगाडिको ब्याच भनौँ, हामी आमा बाबाहरू ब्याच चाहिँ अलिकति त्यहाँबाट चाहिँ रह्यौँ। रहे पछाडि अहिले सेकेन्ड ब्याचबाट सबै युवाहरूलाई चाहिँ गुरुहरूले एकदम चाहिँ राम्रो सञ्चालन गर्नुभएको छ। त्यसो भएकोले गर्दाखेरि हजुरहरू खट्नु भएको छ, लड्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै एकदमै चाहिँ धन्यवाद छ। यसरी नै हामीले विभिन्न अब हाम्रो यो संसारलाई अब हामी एकदम।